नमस्ते साथीहरू, म तपाईहरुको साथी नारायण रिमाल। आज म यो टोटल स्टेसनबाट चाहिँ कसरी रिसेक्सन गरेर चाहिँ कुनै पनि अननोन पोइन्टको पोजिसन चाहिँ पत्ता लगाउन सकिन्छ भन्ने विषयमा एउटा भिडियो लिएर आएको छु। रिसेक्सन भनेको चाहिँ कुनै पनि अननोन पोइन्टमा बसेर चाहिँ त्यो अननोन पोइन्टलाई चाहिँ नोन पोइन्टको आधारमा चाहिँ यो ठाउँको पोजिसन पत्ता लगाउने एउटा सर्भिङको टेक्निक हो। यसमा चाहिँ हामीले के गर्छौँ भन्दा सबभन्दा सुरुमा चाहिँ जुन पोजिसनको हामीलाई कोर्डिनेट चाहिन्छ त्यो ठाउँलाई चाहिँ हामीले मेसिनलाई चाहिँ सेट गर्छौँ र मेसिनलाई सेट गरेर चाहिँ सम्पूर्ण यो लेभल सेन्टिङ सबै गरिसकेपछि चाहिँ हामीले चाहिँ कुनै पनि तिनवटा पोइन्टहरूको आधारमा यसको पोजिसन पत्ता लगाउँछौँ। जस्तो हामीले चाहिँ अहिले लिएको छौँ त्यो पोइन्ट एउटा पोजिसन त्यो हो, त्यसको हामीसँग कोर्डिनेट छ र अर्को पर छ र अर्को चाहिँ यहाँनिरको पोइन्ट छ। यसको आधारमा हामीले पत्ता लगाउन सकिन्छ। सबभन्दा सुरुमा मैले मेसिन सेटअप गरेको छु। अब तपाईँहरूलाई म डिस्प्लेमा देखाएर चाहिँ वान बाई वान तपाईँहरूलाई देखाउन चाहन्छु। अब यसमा चाहिँ मैले फोल्डर बनाइसकेको छु होइन। फोल्डर बनाइसकेको हुनाले चाहिँ यसमा काम गरेको हुनाले चाहिँ यसमा म जानु पऱ्यो, यो रिसेक्सन भन्नेमा जानु पऱ्यो F3मा। अब यसमा सेट जब भनेको छ। सेट जबमा चाहिँ यो मेसिनमा चाहिँ जहिले पनि जुन उसमा हुनुहुन्छ काम गरिरहनु भएको छ त्यही देखाउँछ। अब यसमा चाहिँ मैले लिस्टबाट गर्दा नि हुन्छ। यसमा चाहिँ हाम्रो जस्तै रिसेक्सन गरेर कुन चाहिँ पोइन्ट बनाउँछस् भन्नु मेसिनले, हामीले चाहिँ जस्तो यसको पोजिसन चाहिँ मैले 1000 राख्ने, जस्तो इन्स्ट्रुमेन्ट हाइट भनौँ 1.5 मैले राखेको छु, तपाईँहरूले पनि नापेर राख्न सक्नुहुन्छ। अनि मैले यसलाई ओके गरिदिन्छु। अब चाहिँ मलाई उसले मागेको पोइन्ट माग्यो, त्यो पोइन्ट माग्यो हो, त्यो चाहिँ हाम्रो 1005 हो। अब 1005लाई चाहिँ मैले यो हालेँ, त्यहाँबाट मैले यसको पनि त्यहाँ कोर्डिनेट हाल्नुपर्ने हुन्छ।
हामीले प्रयोग गर्ने टोटल स्टेसनै पछि यसको फङ्सनहरू फरक हुनसक्छ, तर हामीले जुनसुकै टोटल स्टेसनबाट गरे पनि गर्ने विधि भनेको चाहिँ एउटै नै हो।
ल अब यसमा चाहिँ हामीलाई यहाँ 1005 भनौँ, अब कोर्डिनेट हाल्नु पऱ्यो यसले होइन। ल कोर्डिनेट हालिदिउँ यसको। ल 1005को कोर्डिनेट चाहिँ हामीसँग छ 35 63 35.575, यो स्टिङ भयो।
35.575,
अब त्यसै गरी हामीले नर्दिङ हाल्नुपर्छ
30 56 4
30 56 488.443 यो भयो।
488.443।
अब हाइट चाहिँ हामीलाई चाहिँदैन, तपाईँहरूलाई एकुरेट तरिकाबाट गर्नुपर्छ भने तपाईँले हाइट पनि त्यसमा हाल्नुपर्ने हुन्छ। अनि मैले यसलाई ओके गरिदिन्छु। जस्तो यो सेभ भयो। अब सेभ भएपछि यसले अब यसलाई टार्गेट गरेर चाहिँ मेजर गर भन्छ। अब मैले यसलाई टार्गेट गरिसकेको छु। अब चाहिँ यसलाई मैले के गर्छु भन्दाखेरि मेजर गरिदिन्छु। ल यसमा सेट भइसक्यो। अब चाहिँ एउटा पिटी चाहिँ यो भयो। अब यसले चाहिँ अर्को पनि कोर्डिनेट हाल भन्छ। अब मैले यसलाई नेक्स्ट पिटी गरिदिन्छु। अब नेक्स्ट पिटी हालेर चाहिँ मैले उतापट्टिको अर्को ठाउँको कोर्डिनेट राख्छु। जस्तो मेरो त्यो पोइन्ट हो 1002 हो। अब त्यसको टार्गेट हाइट भन्छ, टार्गेट हाइट पनि हामीसँग छ यहाँ नापिसकेको। अब त्यसलाई चाहिँ मैले हालिदिन्छु, लिस्टबाट हाल्नु पऱ्यो, लिस्टमा हामीसँग छैन, कोर्डिनेट हाल्नु पऱ्यो। अब त्यसको कोर्डिनेट चाहिँ हामीसँग त्यो चाहिँ हाम्रो 1002 हो। अब 1002को हामीले कोर्डिनेट हाल्नुपर्छ। त्यसको स्टिङ चाहिँ 35 64 11.704 अनि नर्दिङ छ 30 56 30 56
35 64 11 11.704। 30 56 456 372।
456.372। अब जेड चाहिँ हामीले हालेको छैनौँ, जेड हाल्दैनौँ, त्यही भएर यसमा पनि ओके गरियो। अब यसलाई चाहिँ हामीले अब बाइसेक गर्नुपर्ने हुन्छ। ल त्यहाँबाट चाहिँ हामीले यसलाई मेजर गरिदिउँ। ल त्यहाँबाट फेरि अब रिजल्ट भन्ने दुईवटाबाट पनि देखाउँछ, तर हामीले चाहिँ तिनवटाबाट गऱ्यो भने चाहिँ एकदम एकुरेट आउँछ।
रिजल्ट पनि आयो।
त्यस कारण हामीले फेरि यसलाई नेक्स्ट पिटी गरिदिन्छु मैले। र अब मैले चाहिँ अर्को पोइन्ट चाहिँ हाम्रो थर्ड पोइन्ट छ, यो चाहिँ 1001 हो। यो जसको 1001को चाहिँ मैले टार्गेट हाइट पनि हाल्नुपर्छ। टार्गेट हाइट मैले हालिसकेँ। अब यसलाई चाहिँ फेरि मैले अब यहाँबाट कोर्डिनेट पनि हाल्नुपर्ने हुन्छ। र कोर्डिनेट हाल्दाखेरि 1001को कोर्डिनेट चाहिँ
35 63 58
अब यसमा चाहिँ तपाईँको स्टिङ छ 35 63
63 58 760
58.760। अनि यसै गरी नर्दिङ छ
30 56 512
30 56
830।
512.830। अब मैले यो जेड हालेको छैन। अब यो चाहिँ मैले हालिसकेपछि यसलाई इन्टर गरिदिन्छु, त्यहाँबाट यसलाई मैले ओके गरिदिन्छु। सेभ भइसकेको छ। अब यसलाई चाहिँ मैले अब यसलाई टार्गेट गरिसकेको छु, यसलाई मैले मेजर गरिदिन्छु। ल, मेजर गरेपछि यो आइसकेको छ। अब यसमा चाहिँ हाम्रो जुन यो रिजल्ट भन्ने छ, अब जस्तो रिजल्टबाट चाहिँ हाम्रो कति भाग्यो भन्ने कुरा आउँछ। अब यसको हाम्रो कोअर्डिनेट आइसकेको छ।
र यसरी आएको कोअर्डिनेटलाई चाहिँ हामीले यहाँ इरर चेक गर्न पनि मिल्छ। र यदि तपाईँहरूको छुट फरकभित्र परेन भने चाहिँ तपाईँहरूले फेरि पनि यो प्रोसेसलाई दोहोऱ्याएर चाहिँ सम्पूर्ण स्टेसनहरूलाई मजासँग सेटअप गरेर र सम्पूर्ण बबलहरू मिलाएर हेरेर चाहिँ त्यसलाई फेरि पनि गरेर निकाल्न सक्नुहुन्छ।
र यसरी चाहिँ हामीले रिसेक्सन गरेर चाहिँ कुनै पनि अननोन पोइन्टको कोअर्डिनेट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। र अब चाहिँ हामीले यो पोजिसनमा चाहिँ यो ठाउँमा चाहिँ त्यो अघि आएको कोअर्डिनेटलाई एड गरेर चाहिँ हामीले यसको आधारमा पनि अब डिटेलिङहरू काम गर्न सकिन्छ। र यसरी चाहिँ रिसेक्सन विधिबाट चाहिँ हामीले कुनै पनि ठाउँको पोजिसन पत्ता लगाउन सकिन्छ।
र यसरी चाहिँ हामीले रिसेक्सन विधिको प्रयोग गरेर चाहिँ हामीले इन्स्ट्रुमेन्ट राखेको पोजिसन चाहिँ पत्ता लगाउन सकिन्छ, जसको लागि चाहिँ हामीले कम्ती पनि तिनवटा पोइन्टहरूलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। र विशेष गरी चाहिँ कुनै पनि दुईवटा पोइन्टहरू बिच चाहिँ दूरी एकदमै टाढा छ र हामीलाई बिचको भागको सर्वे गर्नुपर्ने छ भने पनि हामीले चाहिँ यो रिसेक्सन विधि प्रयोग गरेर चाहिँ कोअर्डिनेट ट्रान्सफर गरेर चाहिँ हामीले त्यहाँनिरको डिटेलिङ लिन सकिन्छ। साथै हामीले गरेको कामको चेक जाँच गर्नलाई पनि हामीले यो विधिलाई प्रयोगमा ल्याउन सकिन्छ।